नमस्कार, स्वागत छ अम्बिकेश्वरी टिभीमा। आज म तपाईहरुलाई जापान ओकायामा केन सौजामा रहेको एउटा पुरानो मन्दिर देखाउन गइरहेको छु। यस मन्दिर टाढाबाट हेर्दा नै यस मन्दिरको चारैतर्फ फुलिरहेको फूलहरू देख्न सकिन्छ। यी सधैँभरि फुलिरहने फूलहरूले नै मन्दिरको सुन्दरता अझ बढाएको छ। यस मन्दिर वरपर फोटो खिच्नको लागि मानिसहरू टाढा टाढाबाट आउने गर्दछन्। यस मन्दिरको नाम कोकुबुन्जी हो। यस्ता मन्दिरहरू जापानको विभिन्न जिल्लाहरूमा देख्न पाइन्छ। सन् 741 मा सम्राट सुमोद्वारा बनाइएको पहिलो मन्दिर टोकियोको नजिकै कोकुबुन्जी भन्ने ठाउँमा बनाइएको थियो र त्यस मन्दिरको नामाकरण पनि ठाउँकै नामबाट नामाकरण गरिएको थियो। आजसम्म पनि मानिसहरूको थर कोकुबुन्जी र कोकुबु रहेको देख्न र सुन्न पाइन्छ। कोकुबुन्जी मन्दिरमा आपत्ति विपत्ति परेमा त्यस मन्दिरमा गई प्रार्थना गर्यो भने समस्या समाधान हुने भएकाले जापानको विभिन्न जिल्लाहरूमा 60 भन्दा बढी मन्दिरहरू देख्न पाइन्छ। कोकुबुन्जी मन्दिर सन् 1821 मा सुरु गरी 1844 मा यसको निर्माण कार्य पूरा गरिएको थियो। यस मूल मन्दिरको पश्चिम पूर्वतिर 160 मिटर र उत्तर दक्षिणमा लगभग 178 मिटरमा फैलिएको छ। यो मन्दिर पूर्ण काठे काठले बनेको तपाईहरूले देख्न सक्नुहुनेछ। यस मन्दिरको कुल उचाइ लगभग 34.3 मिटर रहेको छ। यहाँ आउने दर्शनार्थीहरूलाई शौचालय र साथमा पार्किङको राम्रो व्यवस्था पनि गरिएको छ। यो भेन्डिङ मेसिन हो जसमा तपाईले पैसा हाल्नुभयो भने आफूले चाहेको तातो चिसो पेय पदार्थ निकाली आफ्नो प्यास मेटाउन सक्नुहुन्छ। यहाँ विभिन्न बुद्धको मन्दिरहरू पनि बनाइएको छ। साथै पुजारीहरूको लागि वासस्थान पनि रहेको छ। यहाँ मेन कोकुबुन्जी मन्दिर अलि पर रहेको छ भने अरू ससाना मन्दिरहरू भएको ठाउँ पुरै पर्खाल लगाएर घेरिएको छ। अब म तपाईहरुलाई बाहिरको दृश्य देखाउन गइरहेको छु जहाँ सुन्दर शान्त वातावरण छ। यदि तपाईहरु घुम्दा थकाइ लाग्यो भने सुन्दर र रमणीय ठाउँमा बसी चारैतर्फको रमणीय दृश्य देख्न सक्नुहुनेछ। हस् त आजलाई यति नै। यस्तै नयाँ नयाँ ताजा खबरहरूको जानकारी पाउनको लागि तल दिएको रातो सब्स्क्राइब बटन दबाई घन्टीमा क्लिक गर्न नभुल्नुहोस्।